Hello guys, welcome back to our channel. आज चाहिँ पूर्णिमा हो। सो हजुरहरू सबैलाई ह्याप्पी पूर्णिमा।
तिमीहरू पूर्व फर्किनु त्यहाँ।
हेलो मामु। मामुलाई चाहिँ प्रेसर लो भएको थियो। प्रेसर लो हुँदा हुँदै टन्सिल भएको छ। हेलो बाबा। लौ चस्मा पो लगाएर बस्छ।
हाई,
आज पूर्णिमा, त्यही भएर अब हामी टिका लाएर समाप्त गर्न आँट्दैछौँ दसैँलाई।
उता पूर्व फर्क। म
सो गाइस, फर्स्ट पालो चाहिँ मामुको छ।
केही गर्दैन बेटा।
बाबाले मामुलाई लगाइदिँदै होइसिन्छ। हाम्रो चाहिँ सेतो कार्पेट भएको हुनाले एकदमै फोहोर देखिन्छ होइन। अनि दसैँको दिन ऊ त्यहाँ टिका लाएर हेर्नु त रातो दामी बसेको छ।
ल
त्यही भएर चाहिँ हामीलाई खाटमाथि लाउन आँटेको। मामुको पालो एकछिन है, रेडी रेडी। ल अब चाहिँ मामुले टिका लगाउँदै होइसिन्छ है त।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोधा नमस्तुते। सर्वै मङ्गल मङ्गलीं शिवे नारायणी नमस्तुते। अब यो पूर्णिमा हामीले 2082 सालको दशैंको पूर्णिमाको दिन प्रसाद ग्रहण गर्दै 82 सालको दशैंलाई हामी बिदा गर्दैछौँ।
निरोगी हुनु।
यस प्रसादले गरिकन रोग नलागोस्, लागेका रोग हरण गरिदिउन् माताले। खुसी हुनु, समृद्ध हुनु, स्वस्थ हुनु, पहिलो कुरा स्वस्थ, स्वस्थ जीवन सदा सुखी, दीर्घजीवी जीवन।
ल
मलाई पैसा नदिने,
नत्र पूर्णिमाको दिनभरि टिका लगाएको त फर्स्ट टाइम हो। नभए हामी बाहिर बाहिरै हुन्छ नि त।
अब दसैँ पनि सकियो।
यसपालि कहीँ पनि गइएन।
तर मलाई फर्स्ट टाइम थाहा भएको यसरी पूर्णिमाको दिन पनि।
मलाई तिमीसँग पैसा छैन, मैले दिएँ, मलाई दिएर तिमी धोका।
मलाई थिएन।
गडामा ढोक्ने भाग्यमानी हुनु भयो, भाग्यमानी हुनु, सुखी समृद्ध आयु यस सबै वृद्धि होस्। ल अब छोरी गर्दैछौँ काफ्ले निवासी लालबन्दीबाट। यो आफ्नै घरमा आफ्नै छोरीलाई टिको लाउनु पाउँदा बडो खुसी अनुभव भएको छ।
हे प्रभु,
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोहा सोधा नमस्ते। सबै मङ्गल होस्, एकदम ज्ञानी हुनु, सधैँ पढाइतिर ध्यान होस्, देश विदेश नाम चलोस्, ठुलो उन्नति प्रगति गर्नु, निरोगी बन्नु। पैसा दिनुपर्छ पर्दैन? दिनुपर्छ।
दिनुपर्छ नि दसैँ आज।
ल ए त्यहाँ किन जाने? ढोग्नु पर्दैन?
ढोगिहाल्छु नि छिटो।
ढाड खुट्टा बाउसँग नरिसाएस्।
पूर्णिमामा चाहिँ हामी जहिले पनि बाहिर आउँदा आउँदै हुन्थ्यौँ। यसपालि चाहिँ मैले टिकाको दिनदेखिको अहिले हो टिका लगाएको, नत्र म कहीँ हिँड्न नि सकिनँ खासै, माइत पनि गइएन, बाटो बिग्रियो। अब म छोरीलाई टिका लगाइदिन्छु। म धेरै बोल्न सक्दिनँ।
मलाई याद पनि छैन पूर्णिमामा यसरी टिका लगाएको।
ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु नवै ग्रह शान्ति सदा भवन्तु। यो पनि बुवाले टिका लगाइँदा सुनेको भएर भनेको। यो भन्नु चाहिँ धेरै राम्रो हो रे, बिहान उठेर पनि। यसले चाहिँ नवै ग्रह हाम्रो शान्ति गर्छ रे। ल ज्ञानी हुनु ल छोरी, भनेको मान्नु, मामुलाई माया गर्छे, बाबालाई पनि माया गर्छे। घरिघरि चाहिँ जुरुक जुरुक गर्ने बानी अलि हटाउनु, झर्केर बोल्नु हुँदैन आफूभन्दा ठुलो मान्छेसँग कहिल्यै पनि, नम्र भएर बोल्नु। जहिले पनि झुकेकै मान्छे काम लाग्छ। फलेको वृक्षको हाँगो पनि जहिले झुक्छ, थाहा छ कि छैन? फलेपछि लरक्क हुन्छ त, नफलेको केही काम नलाग्ने ठिङ्रिङ्ग चरक्क हुने हो। त्यही भएर आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, ब्याङ्क म्यानेजर हुने, अरूको अगाडि कमाएर देखाउने, मागेर कहिल्यै खानु नपरोस्, दिएर खान पुगोस्, कसैले बिचरा पनि नभनुन्। दुई दिन बिचरा भनेर हुनेवाला केही छैन। सधैँ आफै स्ट्रङ भएर उभिएर गरी खान सक्नु। प्रणाम। खोइ ढोगो राधेश्याम प्रणाम। अब बाबाको चाहिँ आफूभन्दा ठुलो मान्छे अहिले यहाँ कोही हुनुहुन्न नि त, बुवा मम्मी पनि घर गइसक्नुभयो। त्यसै भएको हुनाले छोरीलाई कन्या केटी मानेर, आफूभन्दा ठुलो लक्ष्मी माता मानेर टीका ग्रहण गर्दै होइसिन्छ।
मानेर
छिटो लाउ फटाफट।
उठ्नुपर्छ हौ टिका। आयु द्रोणसुते शिरिञ्च दशरथे शत्रु सैन्द्रागवे ऐश्वर्य नहुदे गतिस पवने माना नहुसे भने मानन्छ दुर्योधने।
नहुँदै
ज्ञानी हुनु, नरिसाउनु छोरीसँग।
अरू अरू
अरू के भन्छ अब, आशीर्वाद आउँदैन। ल के के हुनु, के के हुन मन छ त्यही त्यही हुनु। छिट्टै छिट्टै पिएचडी गरेर आफ्नो नामको अगाडि डाक्टर काशीनाथ काफ्ले लेख्नु।
डक्टर हुनु भन्न,
ल
म पनि डक्टर कि छोरी बन्न पाऊँ भन्न।
लु प्रणाम।
धेरै पैसा कमाउनु भने नि
त्यही त भनिहाल, फेरि भन्, फेरि भन्न।
पैसा सबै छ, धेरै पैसा कमाउनु, सुख शान्तिमा रमाउनु। ल
इज्जत त बढेकै छ, कतिले चिन्छन्, धेरै कहाँ कहाँको मान्छेले चिन्छन्, कहाँ कहाँले चिन्नु पर्यो अब
अब देश विदेशका मान्छेहरू पनि चिनुन्।
देशहरूले त चिनेछन्।
विदेशकाले चिन्नलाई अमेरिका गएर पढाउनुपर्छ। उखे आज ह्याप्पी पूर्णिमा साथीहरू।
ह्याप्पी पूर्णिमा।
अनि
छोरीलाई पैसा दिएकै छैन, फेरि दिन्छु म। ए
यो चाहिँ अघि दिएको पैसा हो, त्यहाँ झरेको थियो। Bye bye guys, happy Purnima to you all.
आयो दशैँ गयो दशैँ साथीहरू, यस्तै यस्तै हो।
गयो दशैँ,
यसपालि हामी कहीँ हिँडेनौँ है छोरू, तिमी पनि खेल्न पाएन।
अनि पिङ पनि खेल्न पाइएन क्या।
मेरो
82 सालको यस्तै यस्तै भयो।
साथीहरू हेर्नु मेरो हाइट,
आफ्नै निजी निवासमा परिवारसँग रमाएर बसियो।
मेरो हाइट चाहिँ बढ्दैछ।
बाई बाई बुवा मम्मी दाजु भाउजू भतिजा भतिजी बहिनी भान्जीहरू सबैजना आउनुभयो, रमाइलो भयो र उहाँहरू चाहिँ बर्दिवास
सबैजना आउनुभयो, आउनु चाहिँ आउनुभयो, तर मेरो चाहिँ खासै सोचे जस्तो रमाइलो भएन। कति धेरै भिडियो बनाउला, के के गरौँला, कस्तो बबाल रमाइलो गरौँला भनेको थियो।
बिरामी भयो।
अलिअलि बिरामी बिरामी पनि भएँ। अनि त्यही कारणले गर्दाखेरि साथीहरू जे भयो रमाइलो मान्नै पर्यो, जस्तो छ अवस्था त्यस्तो स्वीकार्नै पर्छ होइन। त्यसैले आजको लागि चाहिँ bye bye।
Bye, love you all.
Bye bye.